रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
दृष्टि, दृष्टि।
वाह वाह वाह, संस्कार त मैले तपाईँको पनि देखेँ। संस्कार, खुब संस्कारको कुरा गर्नुहुन्छ तपाईँ। अनि कस्तो संस्कार हो यो तपाईँको कि आफ्नै बुहारीको कुरा काट्नुहुन्छ? अनि मेरो कुरा तपाईँको छोरालाई किन लगाउनुहुन्छ? यदि सक्नुहुन्छ भने, तपाईँको हिम्मत छ भने डाइरेक्टली मसँग कुरा गर्नुहोस् न, मसँग। मेरो कुरा छोरालाई लगाएर धेरै नाटक नदेखाउनुहोस्।
मेरी चुप लाग।
चुप म होइन, चुप त तिमी र तिम्री आमा लाग्ने। पहिला आफूलाई निहाल्ने अनि मसँग बोल्ने, नत्र फेरि यो बर्ता बोल्ने मुख अनि यो अरूमाथि उठाउने हात छ नि, दुइटै भाँच्न नपरोस् मैले।
म डाक्टर हो। बिरामीको बारेमा देखेको र थाहा भएको कुरा भन्नु मेरो कर्तव्य हो। स्ट्रेस, धेरै स्ट्रेस छ आजभोलि तपाईँलाई। I think तपाईँले आजभोलि धेरै स्ट्रेस लिइरह जस्तो लाग्यो मलाई। जहाँसम्म म तपाईँलाई चिन्छु, सानो कुराले स्ट्रेस लिने मान्छे त होइन तपाईँ। आजभोलि तपाईँलाई के प्रब्लम छ भन्नुहोस् त? प्लिज आफ्नो हेल्थलाई केयर गर्नुहोस्। हेर्नुहोस् आमा, यसरी तनाव लिइरह्यो भने जे पनि हुनसक्छ। एनिथिङ can happen, जस्तो आज भयो। एउटा डाक्टर र शुभचिन्तकको नाताले भन्दैछु, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला।
ल बहिनी, यो औषधि लेखिदिएको छु, आमालाई राम्रोसँग खुवाउनु, आमाको अलिक ख्याल गर्नुहोस्, उहाँलाई चिन्तामुक्त राख्ने कोसिस गर्नुहोस्। केही परेमा मलाई कल गर्नुहोस्।
हस्, thank you doctor साहब।
हेलो,
दृष्टि, दृष्टि।
चुप चुप चुप! मसँग ठुलो आवाज गर्ने होइन। एउटा बन्द कोठाभित्र तेरो र मेरो सहमतिमा भएको सम्बन्धलाई तँ अहिले आएर ब्ल्याकमेल गर्ने मलाई? तँलाई अन्तिम पटक सोध्दैछु, भन् म के गरौँ?
धेरै पटक भनिसकेँ मैले, धेरै पटक। अपनाऊ मलाई, बिहे गर मसँग।
यदि गरिन भने?
गरेन भने ठिक छ, सौर्य शर्माको बच्चालाई जन्म दिन्छु, लड्छु कानुन हिसाबले र लिन्छु आफ्नो अधिकार। तिमी जस्तो घटिया पुरुषलाई नङ्गाइदिन्छु यो समाजमा।
ठिक छ, तेरो यो सम्बन्धको अन्त्य गर्नलाई कति मूल्य तिर्नुपर्छ मैले?
मेरो मायाको अनि मेरो कोखको मूल्य तोक्ने त जस्तो घटिया पुरुष छे। 1 करोड सक्छस् तिर्न?
आफ्नो औकात देखाइ छैन? तँ जस्ता घटिया आइमाईलाई के थाहा प्रेम के हो भनेर।
अनि त जस्ता घटिया पुरुष चाहिँ महान। आफ्नै असल श्रीमतीको झगडालाई आधार बनाएर पर स्त्रीको ओछ्यानमा आएर माया खोज्ने त, अनि घटियाको ट्याग पाउने म? तिमीहरू जस्ता घटिया पुरुषका कारण बदनाम छौँ हामी नारीहरू। आफ्नो पुरुषार्थ पोख्न यही महिला चाहिने। अहिले आएर घटिया म खराब।
बढ्ता बकबक नगर, अझ एउटा फाइनल डिल गरौँ। आजै अहिले गएर एबोर्सन गर र पैसा लि र आजैबाट यो च्याप्टरलाई क्लोज गर।
आमालाई। नानी के भयो भन्नुहोस् न आमालाई, भन्नुहोस् न नानी। नानी तपाईँ केही कुरा लुकाउँदै हुनुहुन्छ, प्लिज नानी भन्नुहोस् न के भयो आमालाई, प्लिज नानी भन्नुहोस् न के भयो आमालाई। आमा, मलाई थाहा छ तपाईँले बाँचेको जीवन बाँच्न कठिन छ, तर आमा तपाईँ नै भन्नुहुन्छ होइन, जीवनमा जस्तो सुकै समस्या आइपरे पनि जीवन बाँच्नुपर्छ भनेर, जीवनमा आएका हरेक चुनौतीहरूलाई सामना गर्नुपर्छ भनेर। अनि किन त आमा तपाईँ आफै कमजोर हुनुभएको? यदि तपाईँ नै यसरी कमजोर हुनुभयो भने हामी के गर्नु आमा, म के गर्नु? आमा नउठ्नुहोस्, तपाईँ आराम गर्नुहोस्, तपाईँलाई आरामको जरुरत छ आमा।
कस्तो आराम मान्छे, मलाई केही भएको छैन, म ठिक छु, धेरै चिन्ता नगर, ठिक छ मलाई।
केही नभएर त यो सब भयो नि होइन आमा? मलाई थाहा छ आमा तपाईँको स्वभाव, मनको कुरा मनभित्रै राख्नुहुन्छ, आफू भित्रभित्रै पिल्सिएर अरूको खुसी खोज्नुहुन्छ। किन गर्नुहुन्छ आमा यस्तो, किन? निकालिदिनुहोस् आमा मनभित्रका सबै पीडाहरू, जसले तपाईँको मन शान्त हुन्छ अनि तपाईँको स्वास्थ्यमा असर पनि पर्दैन आमा।
खै कसरी निकालु मान्छे, कोसँग निकालु? आमा हुँ, अलिकता भार थाम्न सक्ने शक्ति त छ मसँग। थोरै भार मैले थामिदिएँ भने खुसी मिल्नेछ मेरो सन्तानलाई।
कहिलेसम्म आमा, कहिलेसम्म थाम्नुहुन्छ? अब त सबैजना बुझ्ने भइसकेका छन् तपाईँका सन्तानहरू।
खै के भनौँ, सबै तिमी जस्तो असल बन्न सक्दा रहेनछन् मान्छे।
खै आमा, म कति असल बन्न सकेँ या असल बन्न सकिनँ त्यो थाहा छैन, तर यति कुरा राम्ररी बुझ्न सक्छु आमा, अहिले तपाईँलाई ठुलो चिन्ताले सताइरहेको छ।
आमा, सबैलाई एकै ठाउँ राखेर पोख्नुहोस् आफ्नो मनको पीडा र हल्का हुनुहोस्। यसरी कहिलेसम्म चल्छ आमा, कहिलेसम्म?
खै मान्छे, आत्मा रोएपछि आँसु आउँदैन रहेछ। खै मान्छे, आफूले सोचे जस्तो कहिले नहुँदो रहेछ।
आमा, मबाट केही गल्ती भएको भए मलाई माफी दिनुहोला है। म कोसिस गर्छु तपाईँको पीडा कम गर्ने।
आज आमालाई जे भएको छ नि त्यो सबै तेरो कारणले भएको हो। विचार गर। बिहा अगाडि के के न पाएँ भनेर सोधपुछ विचार केही नगरिकन भित्राइस्। अहिले तैँले गरेको गल्तीको सजाय नि हामी सबैले भोग्नु परेको छ। एउटा कुरा याद राख सुलक्षण, तेरी स्वास्नी यो घरमा नआउँदासम्म नि कुनै पनि कलह थिएन।
अर्काको टाउकोमा दोष थुपारेर भाग्न नखोज दिदी। तेरो कारणले पनि आमालाई तनाव भएको छ, विचार गर यो कुरा चाहिँ।
मेरो के तनाव छ? के तनाव छ? मैले के गरेको छु तैँले जस्तो?
हेर दिदी, मुख खोल्नु नपरोस् नि मैले फेरि।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही,